दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई आजको बजारमा। म बिबिसा शिवाकोटी नेपाल स्टक एक्सचेन्जको नयाँ अपडेट लिएर यहाँहरू समक्ष उपस्थित छु। केही दिनको निरन्तर वृद्धिपछि सोमबार बजारमा तीव्र गिरावट देखिएको छ। नेप्से सूचकाङ्क आज 33.33 अङ्कले घट्दै 2670.06 बिन्दुमा बन्द भएको हो। आज 1.23% को गिरावट देखिएको छ। अघिल्लो कारोबार दिन सूचकाङ्क 3.35 अङ्कले बढेको थियो र आज बजार 2703.47बाट खुलेर 2710.13 को उच्च बिन्दु छोएको थियो भने दिनभरको कारोबार क्रममा 2667.56 सम्मको न्यून बिन्दुमा झरेर अन्तत बजार आज 2670.06 मा आएर बन्द भएको। आज सूचकाङ्कमा गिरावट आए पनि कारोबार रकम भने अझै केही सन्तोषजनक देखिएको छ। आज कुल कारोबार रकम 5 अर्ब 65 करोड रुपैयाँभन्दा बढिरहेको छ। यद्यपि अघिल्लो कारोबार दिनको 7 अर्ब 76 करोड रुपैयाँको तुलनामा यो धेरै कम हो। बजार पुञ्जीकरणमा पनि गिरावट आएको छ, जुन अहिले 44 खर्ब 33 अर्ब रुपैयाँमा झरेको छ। यसले सूचकाङ्कमा आएको गिरावटसँगै सूचीकृत कम्पनीहरूको समग्र मूल्यमा पनि गिरावट आएको संकेत गर्दछ। आजको बजारमा 322वटा कम्पनीहरूको सेयर किनबेच भएको थियो, जसमध्ये केवल 23 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ भने 221 कम्पनीहरूको सेयर मूल्य आज घटेको छ, जसले बजारमा व्यापक कमजोरी हाबी भएको स्पष्ट पनि पारिरहेको छ। आजको टप गेनर्सहरूको कुरा गर्ने हो भने आज बाराही हाइड्रो पावर पब्लिक लिमिटेडले 7.46% को वृद्धि गर्दै पहिलो स्थानमा छ। त्यसपछि बुटवल पावर कम्पनी लिमिटेडले पनि 6.63% को वृद्धि देखाएको छ। त्यस्तै सिन्धु विकास ब्याङ्कले पनि 6.44% को वृद्धि र उन्नति सहकार्य लघुवित्तले पनि 6.11% को वृद्धि देखाएको छ। त्यस्तै कुमारी सबल योजना पनि 4.60% ले बढेको छ। अर्कोतर्फ सबैभन्दा धेरै गिरावटमा परेको कम्पनीहरूमा अपर हेवा खोला हाइड्रो पावर 9.09% ले ओह्रालो लागेको छ। हिमालयन पावर पार्टनर लिमिटेड पनि 4.32% ले गिरावट देखाएको छ भने समृद्धि फाइनेन्स कम्पनी आज 4.01% ले र श्वेतगङ्गा हाइड्रो पावर 3.98% ले गिरावट देखाएको छ। कारोबार रकमको आधारमा आज पनि हिमालयन रिइन्सुरेन्स लिमिटेड सबैभन्दा अगाडि रहेको छ। त्यसपछि एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट र नेपाल रिइन्सुरेन्स कम्पनी रहेका छन्। कारोबारको संख्याको हिसाबले कुरा गर्ने हो भने टप भोल्युममा आज राधी विद्युत कम्पनी रहेको छ। आज समग्रमा बजारलाई हेर्ने हो भने लगातार केही दिनको वृद्धिपछि आजको यो गिरावट लगानीकर्ताहरूको मनोविज्ञानमा आएको फेरबदलको संकेत हो। सूचकाङ्क मात्र होइन, उकालो लागेको कम्पनीहरूको संख्याभन्दा धेरै ओह्रालो लागेको कम्पनीहरूको संख्या बढेको छ। आज नेप्से सूचकाङ्क 33.33 अङ्कले घटे पनि कारोबार रकममा पनि कमी देखिएको छ। अब यसले बजारमा यो करेक्सन हो कि मार्केट अझै झर्ने क्रम हो भनेर अन्यल बनाएको छ। आजको लागि आजको बजार यति नै।